हेलो एभ्रिवान हैन। अच्छा गोठाला किन आज लास्टै दुःख दिइरह भनेको के गाई बस्तुले बब्बल दुःख दिइरह भनेको के भएको होला? म फेरि आइज तेरो भाँचेको हड्डी फेरि बन्छु फेरि म। म चाहिँ आज पनि के चस्मा लगाएर आएको छु कि गोठाला। सेम रुट सेम बारी हो, सेम ठाउँ हैन। बाख्रा चाहिँ पारी गइसक्यो। मेरो के भएको क्या लास्टै सास बढ्छ के गाई, के भएको होला है? सास बढ्यो भने मान्छे मर्छ भनेर सुनेको थिएँ, हो कि जस्तो लाग्छ कहिलेकाहीँ त यार। के हो के हो र, त्यही होइन र। कस्तो घुमिदियो क्या रोटेसन। अब म त यही हो, जानु पर्यो माथि, बस्तीहरू आइहाल्छ माथि। मैले हिजो युट्युबमा पनि भिडियो अपलोड गर्नु पाएको छैन नि त होइन। बिहान लगभग मैले एडिट गर्न 2 घन्टा लाग्यो होला कि भिडियो, जम्मै 5 मिनट कि 6 मिनटको भिडियो होइन, एडिट गर्न 3 घन्टा लाग्यो। कसम होला यार, यो क्याट कफले त रुवाउँछ कि के हो यार, फेरि भएन कि कस्तो रिस उठ्दो कि क्याट कफ, नत्र के खानु बनाउनु के, कामै छैन कि क्याट कफको। त्यहाँबाट एडिट गरेर खालि डायमन्ड यार यो माग्छ कि पैसा, त्यो पनि कति अब प्राइभेट भए त हुन्छ नि, प्राइभेट पनि होइन, 1 हप्ता 2 हप्ता 1 मन्थको लागि मात्र उ गर्छ यार उसले पनि। म त रिस उठ्छ कि क्याट कप पनि। पहिला त यस्तो थिएन क्या, अनि अहिले के बढी विज्ञापन दिन थाल्छ क्या क्याट कपमा। भिडियो एडिट गर्दा यार त्यो लगभग 1 मिनट 1.5 मिनट त लाउँछ यार, के भएको? लास्टै गाह्रो हो, केही गरी खान नदिने भयो यार। क्याट कफले पनि त्यही हो। बाटो फेरि यही हो, सिम्पल छ नि हो बाटो त यार, होइन गाइस? कि कसो हो र? ओए के को दुलो हो यो? बस्ती यता आएछ होइन, म चाहिँ माथि शीतलमा गएर बस्छु, आउँछन् हेर्न त पऱ्यो नि त हौ। गाह्रो भयो, पसिना छुटेको हेर न, कस्तो पसिना आएको। घाँस छ चर्दैन यार गाईबस्तु, यस्तो घाँस दामी दामी छ है, घाँस खाए त हुने नि, खाँदैन। हेर्नु न घाँस कस्तो छ, खालि कुन बेलामा लगेर बगरमा लगेर ढुङ्गै ढुङ्गा भएको ठाउँमा म दिनभरि त्यहीँ चराउँछु होला क्या, चर्दै चर्दैन यार। आजको मौसम यस्तो भएर लास्ट पसिना छुट्यो यार, के भयो गर्नु।
हेर्नु गाइस। ओ त्यो चाहिँ मेरो घर है, जङ्गल भएको ठाउँमा घर छ। के गर्नु गाइस, यस्तै हो।